सो यस्तो कथा चाहिँ म रिभिल गर्दिनँ, तर हामीले जब जब संसारमा एन्ड हुन्छ नि त होइन, लाइक कहिले जम्बिज आउँछ, कहिले एलियन आउँछ, कहिले भाइरस आउँछ, हामीले फिल्ममा के देख्छौँ, जसले पनि धनी देशमा भएको देख्छ क्या, एज if त्यो भाइरस पनि धनी देशलाई मात्रै चुज गर्ने जस्तो टाइपको। यो चाहिँ हाम्रो 2030मा एउटा भाइरस आउटब्रेक हुन्छ, त्यसको आउटब्रेकको सानो कन्सिक्वेन्स चाहिँ नेपालमा कसरी हुन्छ भनेर त्यसको सर्भाइभरहरू चाहिँ त्यहाँ हिमालमा कसरी पुग्यो त्यो तरिकाले चाहिँ बाँध्न खोजेको थिएँ कथा। तर त्यसको बिचमा अब मान्छे किन स्पेसमा जान्छ के गर्छ भने त्यो चाहिँ फिल्ममा अलिकति खोलेको छ। तर त्यो मैले हो त्यो यो एउटा एक्लोभर्स भनेर अनाउन्स गर्नुको कारण नै के छ भने मल्टिपल एङ्गलमा त्यो कथाहरू हामीले एक्सप्लोर गर्न सक्छौँ। अनि I think हाम्रो अडियन्सहरूलाई पनि यसो खुल्दुली, I think that's word, खुल्दुलीहरू खुब मनपर्छ। सो त्यो यो एक्लोभर्समा यो हजुरले भनेको सबै क्वेसनहरू एज अ रिपोर्टर भन्दा एउटा अडियन्सको खुल्दुली जस्तो लाग्यो मलाई, त्यो चाहिँ फिल्मले अलिकति आन्सर दिन्छ।
प्रदीपजीलाई चाहिँ अब यो तपाईँको यो वर्षको सायद एउटा फिल्म हो, तपाईँले यो फिल्म त डोजर हो, बिस्तारै पुग्छ भन्नुभयो, यहाँ बक्स अफिसमा रेस चलिरहेको छ, तपाईँ त्यो बक्स अफिसको रेसबाट अलिकति बाहिर हुन खोज्नु भयो, म अब बक्स अफिस पुग्यो, अब म एक्स्ट्रा फिल्म गर्छु, ओटिटीमा जाने फिल्म गर्छु भन्ने तपाईँले सोच आयो।
हजुर, अघिको क्वेसनको पनि अलिकति म जोडिदिइहाल्छु। मलाई कस्तो लाग्छ भनेदेखि यदि संसारमा साँच्चीकै प्रलय आयो भनेदेखि तपाईँले 2012 भन्ने फिल्म पनि हेर्नुभयो होला, संसारमा पुरा फ्लड आएर डुब्छ होइन। तपाईँ इमेजिन गर्नु त संसारभरि डुब्यो भनेदेखि के चाहिँ बच्छ होला? बस्ने पक्का नै हाम्रो हिमालको ठाउँहरू मात्रै होला क्या, किनभने सबैभन्दा हाई एल्टिट्युडमा छ होइन। संसारभरि भाइरस आउटब्रेक भयो भने कहाँ बच्छ होला थाहा छ? हिमालमा मात्रै बच्छ होला, किन त्यहाँ यति चिसो हुन्छ कि त्यहाँ अरू केही पनि सर्भाइभ गर्न सक्दैन होइन। सो यस्ता धेरै विशेषताहरू छन् जसले गर्दाखेरि त्यो सिभिलाइजेसन चाहिँ त्यो मनाङ मुस्ताङ जस्तो खालको हिमालमा मात्रै बाँकी रहेको छ होला, र त्यो स्पेसबाट आएको मान्छेहरू पनि त्यहाँ चाहिँ बस्न मिल्छ कि भनेर आएको होला होइन। एनिवे, अब तपाईँको क्वेसनमा चाहिँ त्यो दौड चाहिँ किन गर्न मन छैन भनेदेखि होइन, संसार धेरै ठुलो छ क्या। ती इन्डिया जाँदाखेरि पनि ओहो कुवाको भ्यागुता भइरहेछौँ कि भने जस्तो फिल भएको थियो प्रेमी 3 को बेलामा होइन। जति पनि बिजनेस भएको छ नराम्रो होइन, राम्रो हो, तर त्यो चाहिँ समुद्रबाट एक कचौरा उठाएको जस्तो मात्रै हो। संसारमा धेरै रिसोर्सेसहरू छ, जुन फिल्म भनेको त यस्तो खालको बिजनेस हो होइन। तपाईँले त डिजिटल प्रडक्ट भनेर हेर्ने, यदि इन्टरटेनमेन्ट भनेर नहेर्ने, डिजिटल प्रडक्ट भनेर हेर्ने हो भने संसारमा कुनै पनि यस्तो चिज छैन होला जसलाई जति कन्ज्युम गरे पनि सकिँदैन क्या। चौचौ बिस्कुटहरू, इलेक्ट्रोनिक जे पनि एकचोटि प्रड्युस गरिसकेपछि फेरि प्रड्युस गर्नुपर्छ, किनभने एकजनाले एकचोटि मात्रै कन्ज्युम गर्न पाउँछ। फिल्म हामी 100 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ, 200 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ। भनेपछि नेपालले अहिलेसम्म एक्सपोर्ट गरेन, एक्सपोर्ट गरेन भनेर छ। एक्सपोर्ट गर्ने चिज चाहिँ सायद यस्तो होला, हामीसँग भएको ओपन स्टुडियो जस्तो खालको लोकेसन्सहरू, हामीसँग भएको कथाहरू जुन 100 वर्षसम्म पनि बेच्न सकिन्छ। यतातिर अलिअलि च्यानलाइज भयो भनेदेखि चाहिँ हामीहरूको देशकै समृद्धि, आर्ट कल्चर जे पनि छ, हाम्रो भाषाहरू, हाम्रो आइडेन्टिटीको कुराहरू चाहिँ हामीले देखाउन सक्छौँ कि जस्तो लाग्छ होइन। अनि बक्स अफिसको दौडको कुरा चाहिँ त्यो एनआरएस भयो, त्यसलाई अलिकति यतापट्टि आइएनआरमा कन्भर्ट गर्न साथ यति हुन्छ, झन् त्यसलाई डलरमा कन्भर्ट गर्यो भने त यति हुन्छ, त्यही भएर त्यतातिर नलागौँ। अहिले हामीहरू समथिङ बिगर चिज, सानो केकको ठुलो पिस होइन, ठुलो केकको सानो पिस पनि धेरै हुन्छ होला होइन, त्यसको ट्राई गरेर आएको। त्यही भएर प्रकाश प्रेमी 3 पछाडि मलाई अलिअलि त्यस्तो पुगिसक्यो बक्स अफिसवाला कुराहरू होइन। अनि यो भयो, ऐरी भयो, यस्तो यस्तो चिजहरू गर्न मन छ, त्यही नै हो।
प्रदीप सर, यो छ हजुरलाई नै क्वेसन, यो चाहिँ यत्रो एक्सप्लेन गरिसक्नु भयो होइन, अनि त्यसपछि फर्स्टमै भन्नुभएको थियो कि छोडिसकेको थिएँ मैले फिल्म भनेर। अब छोडिसक्नु पनि भएको थियो, फेरि हजुर फिल्ममा पनि हुनुहुन्छ, एज प्रड्युसर पनि देखिरहेको छ, केले कन्भिन्स गर्यो?
ठ्याक्कै त्यहीँनिर हो, छोड्नुको कारणै त्यहीँनिर हो। प्रड्युसर भएर आउनुपर्ने बाध्यता भयो क्या त्यहाँनिर होइन। उयो फरक हाम्रो अनुपजी यहीँ हुनुहुन्छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन। अनि उहाँलाई मैले नोटिस नगरेको त होइन, गोर्खाको कुरा गरौँ, अर्को अन्तिम संस्कारको कुरा गरौँ, त्योहरूले अपिलिङ त थियो, तर एकदमै फिल्महरू धेरै भइरहेको थियो। सायद म त्यो बेलामा एक्टर र पिताम्बरको इन बिट्विन सुट्समा चलिरहेको थियो कि होइन। अनि भ्याइँदैन भ्याइँदैन नगरौँ भनेको, अनि यसो पैसा चाहिँ मागेको, त्यस पनि अब एक्टरलाई दिनुभन्दा स्क्रिनमा लाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँ यति खतरा उल्टो मलाई नै पैसा हाल्ने बनाइदिनु भयो, त्यसमा त नमिल्ने कुरै भएन।
सर, एउटा यो भ्यानिटी भ्यानवाला केस भन्नाले पनि यो नयाँ चिज आइरहेको छ कि इन्ट्रोड्युस हुँदैछ फेरि कोही अरू एक्टरको तर्फबाट भनेर नि होइन, योमा चाहिँ हजुरको युज भयो कि भएन सर?
यो बेलामा थिएन, योभन्दा पछाडि हो कि क्या हो सायद यो बेलामा, यो बेलामा थियो, तर पिताम्बरको सेटमा थियो, तल नवलपरासीमा थियो। म यसमा चाहिँ फ्लाइटबाट ट्राभल गरिरहेको थिएँ, अनि त्यो लिएर हिँड्न अलिक मिलेन।
बेनिसा हमाल नै किन महारानीको
अनि त्यो एकचोटि त्यो भ्यानिटी भ्यान आएको भए बाढीले बगाइदिन्थ्यो, त्यो नागटिको।
बेनिसाजीको बारेमा पनि बुझौँ न केही। यो महारानीको रोलमा उहाँलाई
मलाई त डिरेक्टर सरलाई सोध्नु भएको होला होइन यो क्वेसन?
तपाईँ भनिहाल्नुहोस् न, कसरी कन्भिन्स हुनुभयो यो रोलमा?
ए ओके, मैले अगाडि पनि जोडेँ, उहाँको फर्स्ट मुभी सेकेन्ड मुभी दुवै नै मैले हेरेको थिएँ। खासमा भन्नुपर्दा त यो अन्तिम संस्कार भन्ने मुभी चाहिँ म एक्लै गएर हेरेको थिएँ। अनि मलाई के लाग्यो भनेर मैले होइन, हलमा त अरू मान्छे पनि हुनुहुन्थ्यो तर म कोही साथी नलिकन। सो मलाई चाहिँ मान्छेहरू थियो है अन्तिम संस्कारमा पनि, दो कमर्सियल्ली त्यति राम्रो भएन तर पनि राम्रो प्रोडक्ट थियो त्यो। अनि मलाई चाहिँ साथीहरू लिएर जाँदाखेरि साइड टक हुन सक्ने भएको कारणले गर्दाखेरि अलरेडी यो प्रोजेक्टमा कुरा भइसकेको थियो र कस्तो चाहिँ बनाउनु हुँदो रहेछ, कस्तो चाहिँ रहेछ भनेर म आफैलाई नै आफूले मूल्याङ्कन गर्नु मन लागेको थियो कि त्यो चलचित्र। अनि त्यो हेरेर जुन टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ एकदमै साउन्ड थियो। अनि भिएफएक्स पार्टहरू पनि जति पनि नेपालमा फिल्महरू बनिरहेको छ त्योभन्दा चाहिँ राम्रो भएको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ जब उहाँले मलाई क्यारेक्टर पहिला सुरुमा उहाँले वान लाइन मात्रै सुनाउँदाखेरि चाहिँ गरौँ कि नगरौँ भन्ने नै थियो, मलाई अलिकति विक लागेको थियो। अनि पछि चाहिँ उहाँले मलाई पार्ट टूको लोभ पनि देखाउनु भयो, त्यसपछि म जोडेँ, प्रड्युसर बनाउनु भएन पार्ट टूमा त्यो भएर। तर ह्याभिङ सेड that, साँच्चीकै म आफैलाई पनि यो चलचित्रमा क्यारेक्टर त छँदैछ तर यो चलचित्रको हिस्सा बन्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो चाहिँ फिल भएको थियो।
जस्तो एकैछिन एउटा जस्तो यत्रो कुरा उठिसकेपछि अब एक्लोको च्याप्टर 1 छ 6सम्म जाँदै पनि छ, अब यो फरक धारको एउटा मुभी पनि तयार गर्दै हुनुहुन्छ नेपालमा, सायद यो फर्स्ट टाइम हामीले पर्दामा देख्न पाउँछौँ होला।
कवितालाई
लगानीको हिसाबले अब प्रदीपजीबाट त लगानी सेभ गरिहाल्नु भयो, उहाँलाई त पर्सेन्टेजमा राखिहाल्नु भएछ, कलाकारहरू पनि त्यसरी। लगानीको हिसाबले चाहिँ टोटल्ली तपाईँले कति लगानीमा चाहिँ यो फिल्मलाई तयार गर्दै हुनुहुन्छ त?
बजेट भन्दैन यार। यसो गरौँ, हामीले नेपालको बिग बजेटको त्यही बजेटमै गरेको छौँ। नम्बर खुलाउँदैन अहिले, किनभने हामी यो हाम्रो यो सानो नराम्रो बानी के छ भने पैसा धेरै भने त्यो वा पैसा थोरै भने पनि त्यही कामलाई छि भन्छौँ। सो त्यो चाहिँ पछि बक्स अफिस आएपछि कुरा गरौँला। तर एगेन मैले भने लगानी, मैले यो फिल्म चाहिँ कान्स लिएर जाने बेला मैले चाहिँ यो हाम्रो सानो नेपाली फिल्म भन्थेँ मैले, अनि त्यहाँको जति पनि त्यो डिस्ट्रिब्युटरले हेर्नुभएको थियो उहाँले चाहिँ नेपाली फिल्म नभने यसलाई इन्टरनेसनल फिल्म भन्, किनभने तेरो फिल्म भनेको 3-4 मिलियनको बजेटको प्रोडक्ट देखिराखेको छस्, अनि तँ चाहिँ सानो बजेटमा किन बेचेछस् भनेर त्यस्तो कुरा निकाल्नु भयो कि। अनि फर्स्ट टाइम मैले त्यहाँ चाहिँ रियलाइज गरेँ कि पहिला मैले विजय दाईसँग हामी अन्तिम संस्कार खिच्ने बेलामा, उता अप्पर मुस्ताङ जाने बेलामा यो त हबिट्सहरू, लर्ड अफ the rings खिच्नुपर्ने ठाउँ हो त्यो। सो जब अन्तिम संस्कार चाहिँ मेरो एउटा एक्सपेरिमेन्ट सरह थियो, मुस्ताङ एक्सप्लोर गर्न पाउने आइडिया के थियो भने एक्लोको लागि चाहिँ मैले सेट बनाउन सक्छु कि सक्दैन। अनि मैले जतिचोटि म मुस्ताङमा नेपालमा आएको बेलामा मुस्ताङ नै गर्छु होला धेरै, 3टा फिल्म चाहिँ मजाले निकाल्न सक्छु।
जस्तो मैले यसमा थप्न खोजेको कुरा चाहिँ बजेटबाट, जस्तो पहिलो फिल्मबाट बजेट सेभ भएन भने तपाईँको 6सम्म फिल्म पुग्छ कि पुग्दैन, मेरो त्यो जिज्ञासा।
अघि जस्तो दिनेश सरले कविताजीको तारिफ गर्नुभयो क्या,
तर ओटिटीबाट आम क्वाइट कम्फर्टेबल कि त्यो कुरामा, किनभने यस्तो कुरा चाहिँ अब हामी नेपालीलाई नयाँ नौलो होला, तर पपुलर कल्चर मैले उहाँले कसले मेन्सन गर्नुभएको थियो as a part of being a popular culture, यसरी उहाँले स्टार वार्सको इक्जाम्पल दिनुभएको थियो नि, गेम अफ थ्रोन्सको, ड्युनको, यिनीहरूकै फ्यान्डम छ क्या बाहिर। अनि फ्यान्डमहरूले चाहिँ यस्तो कुरा चाहिँ हेर्न चाहनुहुन्छ, किनभने त्यहाँ चाहिँ अलिकति नयाँ नौलो हुन्छ, अलिकति एक्सन हुन्छ, अलिकति पोलिटिक्स हुन्छ, अलिकति ड्रामा हुन्छ। सो हाम्रो जस्ट अर्ग्यानिक सिनेमाभन्दा धेरै फरक, तर बाहिर संसारलाई चाहिँ it's a normal cinema के। सो त्यो इन्टरनेसनल मार्केटमा मात्रै म अहिले के त्यो धेरै चाहिँ भन्दिनँ, तर नम्बर मैले सोचेको पनि थिएन कि इन्टरनेसनल मार्केटमा यतिको चाहिँ उनीहरूले अफर गर्दो रहेछ, किनभने फर देम यो त उसले त मलाई थोरै दिने हो नि त, उहाँले त धेरैमा बेच्ने हो। त्यहाँ चाहिँ मैले बल्ल रियलाइज गरेँ कि बाहिर चाहिँ मार्केट अझै कति रहेछ। सो त्यही भएर ओटिटीबाट I'm quite comfortable इन्भेस्टमेन्टको लागि चाहिँ।
मेरो कवितालाई ल
मेरो कवितालाई ल लास्ट क्वेसन।
हामी सबैको प्यारो बहिनी हो। ओके, कविताको काम माइन्ड ब्लोइङ लाग्यो एकदमै एकदम, होइन? अभियसली पनि नेपाली फिल्म इन्डस्ट्रीमा यो किसिमको एक्सन फिल्म देखाउने हिरोइन आउँदाखेरि आफैमा पनि कस्तो फिल होइन सँगै, अनि यो जनरामा कवितालाई चाहिँ कस्तो फिल भइरहेछ र तपाईँले आउने फिल्महरू पनि यही किसिमको गर्नुहुन्छ?
Thank you for the question दाइ।
अब हेरौँ भाग्यमा के लेखेको छ। अब यस्तो फिल्म गर्ने, यस्तो क्यारेक्टर गर्ने भनेर हामीले चुज गरेर हुँदैन, मेकर्सहरूको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। अनि धन्न यो चाहिँ एक्लो मुभी चाहिँ जुड्यो मलाई, एक्सन अनि त्यसपछि जे जस्तो कुराहरू देख्नु भएको छ हजुरहरूले त्यो गर्नको लागि। किन भन्दा डेब्यू मुभी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भनेर भनेर हुन्छ मान्छेहरूले होइन, सुनेको पनि हो इन्डस्ट्रीमा। र धेरै मुभीहरू हुन खोजेँ तर कारणवश भएन। अनि तर मनले चाहेको चाहिँ एक्सन गर्नु थियो मजाले, अनि तर एक्लो भयो। अनि I'm very happy, एकदमै खुसी छु। जे होस् एउटा ड्रिम थियो यसरी प्रेजेन्ट हुने स्क्रिनमा, अनि जे जस्तो आफूले देखाउन चाहेको गर्नु पाएको कुराहरू सबै मैले यसमा गर्नु पाएको छु। त्यसको लागि thank you so much भन्न चाहन्छु प्रदीप साई सरलाई पनि यसरी एरियल क्यारेक्टरलाई लेखिदिनु भएकोमा। अनि या I'm very grateful दाइ, त्यही नै हो।